मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई विभिन्न किसिमका परिकारहरू बनाउने क्रममा भिन्डी क्रिस्पी फ्राई कसरी गर्ने भनेर सरल विधि लिएर आएका छौँ। भिन्डीको परिकार खानु स्वास्थ्यको हिसाबले एकदमै लाभदायक हुन्छ। यसमा iron, protein, vitamin A, C, D complex, potassium, iodine पाइन्छ। आज हामी यही लाभदायक भिन्डी क्रिस्पी फ्राई कसरी गर्ने भनेर सरल विधि सिकाउँदैछौँ। लागौँ है त यसलाई चाहिने सामग्रीहरूतर्फ। सानो सानो टुक्रा पारेर काटेको भिन्डी, मसिनो साइजमा काटेको प्याज, मसिनो साइजमा काटेको लसुन, मेथीको दाना, जिराको दाना, जिरा धनियाँको धुलो, बेसार, रातो धुलो खुर्सानी, नुन, तेल। यति सामग्री तपाईले तयार पारेपछि सुरुवातमा ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा जिरा र मेथीको दाना हालेर फुराउनुहोस् अनि त्यसमा प्याज पनि हालेर गोल्डन ब्राउन नभइन्जेलसम्म फ्राई गर्नुहोस्। प्याज हल्का गोल्डन ब्राउन भएपछि त्यसमा काटेको भिन्डी पनि हालेर चलाउँदै नुन र बेसार पनि हालेर 10 देखि 15 मिनेटसम्म फ्राई गर्दै राम्ररी पकाउनुहोस्। त्यसपछि फेरि अघि काटेर तयार पारेको लसुन पनि हालेर मजाले फ्राई गर्नुहोस्। अन्तत तयार भयो एकदमै क्रिस्पी भिन्डी फ्राई। तपाईले पनि यसरी नै घरमै भिन्डीको क्रिस्पी फ्राई बनाएर खान सक्नुहुनेछ।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।